बीपी कोइरालालाई विदाई गरिएको दिन र बीपी कोइरालाले बाँकी अभिभारा देशलाई अरूलाई सुम्पिएर जानुभएको दिन, बीपी कोइरालालाई सही मानेमा जति नजिकबाट जति साँचोसँगले बुझ्न सकिन्छ त्यति चाँडोसँगले देशको उन्नतिलाई सहज बनाउन सकिन्छ। बीपी कोइरालालाई चिन्ने सवालमा, बीपी कोइरालालाई बुझ्ने सवालमा, बीपी कोइरालालाई आत्मसात गर्ने सवालमा नेपालको भिन्न भिन्न शक्तिहरूबाट कमजोरी भएको छ। हामीबाट भएको कमजोरीको एउटा पाटो छ। नेपालको कम्युनिस्ट आन्दोलनले बीपी कोइरालालाई बुझ्ने सवालमा गरेको कमजोरीको अर्को पाटो छ। नेपालको राज संस्थाले राजाहरूले बुझ्ने सन्दर्भमा गरेको कमजोरीको अर्को पाटो छ। यदि बीपी कोइरालाले मेलमिलापको नीति लिएर आइसकेपछि राज संस्थाको प्रतिनिधिका रूपमा राजा र लोकतन्त्रको प्रतिनिधिको रूपमा आफूलाई राखिराखेर राजा र मेरो गर्दन जोडिएको छ भनेको कुरोलाई अपव्याख्या दरबारले नगरेको भए, दुईटा गर्दन सँगै जोडिएको छन् अर्थात् सँगसँगै सहयात्रा गर्नुपर्ने छ भन्ने कुरालाई दरबारले आत्मसात गरेको भए, सँगै जोडिएको गर्दनमा एउटा गर्दनलाई प्रहार गरिरहँदै गर्दा अर्को गर्दन कुनै दिन छिना लिन सक्छ भन्ने कुरालाई दरबारले बुझेको भए आज नागार्जुनको डाँडामा बसेर यो लोकतान्त्रिक गणतन्त्रलाई हेरिरहनु पर्ने अवस्था नेपालको राज संस्थाले नआउन सक्थ्यो। बीपीलाई नबुझ्नुको परिणाममा एउटा जङ्गलको कुनामा गएर नेपालको राज संस्था थन्कियो। कम्युनिस्ट दर्शनले कार्ल मार्क्सले जे विचार भनेर जानुभएको थियो, मान्छेलाई हेर्दै गर्दा आर्थिक कोणबाट मात्रै हेर्ने जुन विचार थियो त्यसलाई man is conduct by brain not by bread भनेर बीपी कोइरालाले मान्छे मस्तिष्कबाट परिचालित हुन्छ भनेर भनेको दर्शनलाई नेपालको कम्युनिस्ट आन्दोलनले समयमै बुझेको भए सायद धेरै हिंसात्मक द्वन्द्वहरू, धेरै पीडाहरू नेपाल देशले बिहोर्नु पर्ने थिएन। हामीले पनि, नेपाली काङ्ग्रेसले पनि बीपीले संविधानमै नलेखिकन, विधानमै नलेखिकन समावेशितालाई जुन ढङ्गले अभ्यासमा ल्याउनु भयो त्यसलाई गहन रूपमा चाहिँ पछिल्लो कालखण्डमा गएको भए सायद कतिपय साना दोकानहरूको वृद्धि हुने र हाम्रो ठुलो डिपार्टमेन्टल स्टोर खाली हुने खालको अवस्था आउने थिएन। बीपी कोइरालाले आफू जाँदै गर्दाखेरि कुनै पदमा आफूलाई नराखिकन एउटा निश्चित कालखण्डमा पुगेपछि बिदाई लिनुपर्छ भन्ने कुराको संस्कृति स्थापित गरेको हामीले बुझ्ने कुरा हामीले गरेको भए, गर्ने हो भने त्यसले हामीलाई दिने सार्थक सन्देश, सार्थक परिणाम, समाजका लागि योगदान महत्त्वपूर्ण हुन्छ। त्यसैले देश बन्ने भन्ने कुरा आर्थिक विषय मात्रै होइन, सबैलाई सँगसँगै गाँसेर अपनत्व लिएर जाने विषय, सबैको आत्मसम्मानलाई अभिवृद्धि गराउने विषय वास्तवमा देश बन्नु भन्ने कुरा हो भन्ने सन्दर्भमा हामी स्पष्ट छौँ। आज यो बेलामा अरू साथीहरू, आदरणीय अग्रजहरू, नेताहरूबाट धेरै महत्त्वपूर्ण विचार आउने नै छ। मेरो कुरा टुङ्ग्याउँदै गर्दा आग्रह गर्न चाहन्छु, यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तीनटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीज्यूले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ। अर्को विषय पनि सँगैमा आग्रह गर्नुपर्ने विषय छ, अध्यादेश आउँदै गर्दा संसदमा आइसक्दा त्यसले 60 दिनको बाध्यात्मक व्यवस्था बमोजिम प्रतिस्थापन विधेयक ल्याउनका लागि पहिलो बैठकबाटै स्वीकृत भएर जाने व्यवस्था जस्तो विधेयकमा हुँदैन। भूमि विधेयकको सन्दर्भमा अहिले अलि बढी हतारो गर्न खोजिएको, मन्त्रीजीले हतारो गर्न खोजेको, पछिल्तिर प्रधानमन्त्रीजीको पनि चाहिँ सायद समर्थन रहेको हो कि भन्ने खालका हाम्रा बुझाइहरूलाई प्रधानमन्त्रीज्यूले गम्भीरतापूर्वक लिनुपर्छ। भूमि विधेयक पारित हुनुपर्छ, तर भूमि विधेयक पारित गर्ने भन्दै गर्दाखेरि संसदमा हतारोमा ल्याइराखेर लटरपटर गरिराखेर हुँदैन। गहन छलफल गरेर, संवाद गरेर, समितिमा लिएर गइराखेर हाम्रा विमतिहरूलाई पनि घटाएर हामी दुईटा दलको बीचकै विमतिलाई घटाइसकेपछि अरू दललाई पनि कसरी गाँच्न सकिन्छ, गाँच्ने प्रयास गर्नुपर्छ। यो दुईटा कुराको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज सार्वजनिक रूपमा अपिल पनि गर्नु छ, आग्रह पनि गर्नु छ, सरकारलाई सफल पनि बनाउनु छ। तर सफल बनाउने शर्त भनेको जे आउँछ त्यसैलाई चुप लागेर जे आउँछ मजाले पचाउँछ भन्ने विज्ञापन जस्तो नेपाली काङ्ग्रेस पार्टी जे आउँछ त्यसलाई मजाले पचाउने कुरासँग सहमत छैन। नेपाली काङ्ग्रेस पार्टी छलफल गर्छ, बहस गर्छ, विमति राख्छ, फेरि सँगसँगै सहमति र सहकार्य गरेर जान्छ। त्यसैले यो विषय आजको मितिमा बीपी कोइरालाको स्मृति गर्दै गर्दा बीपीले फरक मतहरूको बीचबाट, फरक विचारहरूको बीचबाट संसदीय लोकतान्त्रिक प्रणाली नेपालका लागि परिकल्पना गर्नुभयो। त्यो बाटो नै अन्ततः आज सबैका लागि, कम्युनिस्ट आन्दोलनको लागि पनि, अन्य सबै शक्तिका लागि पनि एउटा हिँड्ने साझो बाटो भएको छ। त्यो भनेको आफ्ना विमतिहरूलाई टेबलमा राख्ने, बहसमा राख्ने, छलफल गर्ने, त्यसबाट संश्लेषण गर्ने, विश्लेषण गर्ने र एउटा धारणा लिएर राखेर जाने हो। त्यसैले आजको मितिमा नेपालको समुन्नतिको लागि चाहिँ यो विषय नै प्रधान विषय हो र हामीले आफ्ना कमजोरीहरूलाई बीपी कोइरालालाई सम्झिँदै गर्दा बीपीको तस्बिरमा माल्यार्पण गरेर मात्रै पुग्दैन। बीपीले भनेका कुराहरूभन्दा कतिपय कर्मको सन्दर्भमा, शैलीको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा हामीबाट कमजोरी भएका छन् भने त्यसलाई आत्मालोचना गर्दै आफूलाई रूपान्तरित गर्दै अगाडि जाने हो। बीपी स्मृति अस्पताललाई यतिको महत्त्वपूर्ण चाहिँ कार्यक्रम राख्नुभएकोमा आदरणीय मित्र उमेशजङ रायमाझी र यहाँको सिङ्गो टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सहभागी सबैहरूलाई सम्मान गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।